नमस्ते, शुभ दिन। कथायात्रा नेपालमा ढोरपाटन न्यूज अनलाइन र ढोरपाटन दैनिकमा यामबहादुर थापा मगर समय समयमा लेख कविताहरू प्रकाशित गर्नुहुन्छ। अनलाइनको प्रकाशक तथा सम्पादक हरिनारायण गौतम, कार्यकारी सम्पादक रामकृष्ण बोहरा र पोखरा ब्यूरो प्रमुखमा बासु मिश्र कार्यरत हुनुहुन्छ। ढोरपाटन दैनिकमा विक्रम सम्वत 2079 साल वैशाख 21 गते बुधबार प्रकाशित बागलुङ नगरपालिका 10 भकुण्डे धौलेचौर निवासी यामबहादुर थापा मगरको लेख छोरा हिम्मत थापा मगरलाई चिठी भाग 9 तपसिल बमोजिम रहेको छ। छोरा हिम्मतलाई चिठी 9, यामबहादुर थापा मगर। प्यारो छोरा हिम्मतमा शुभ आशीर्वाद साथै सुस्वास्थ्यको कामना। छोरा हिम्मतले दिदी रुयासा र आमा रूपक देवी थापा मगरलाई लेखेको पत्र फुर्सदमा एकपटक पढ्नु है। त्यहाँ पनि तिमीलाई काम लाग्ने सन्देशमूलक सुझावहरू हुन सक्दछ। खालि आफूलाई मात्र लेखेको पत्र मात्र पढ्ने होइन। थप चिठी, निबन्ध, उपन्यास, कथा, लेख, रचना आदिको अध्ययन र विश्लेषण गर्न बाँकी छ। अहिले तिम्रो वार्षिक परीक्षा आएको छ। पूरा समय परीक्षाको तयारीका लागि दिनुपर्दछ। तर छोराले बीचबीचमा मोबाइलमा समेत ध्यान दिन लाग्दा कतै परीक्षाको समयमा पढाइमा भन्दा बढी समय मोबाइलमा ध्यान दिने र परीक्षामा छोराको कम ग्रेड आउने त होइन भन्ने लागेको छ। तर फेरि मोबाइल नहेर्ने भन्ने त होइन नि। गृहकार्य सकेर भोलि पढ्ने पाठ आज घरमा नै पढेर गएमा राम्रोसँग कक्षामा बुझेर पढ्न सकिन्छ। छोरा, तिमी बालिग मतदाता भएका छैनौ, तर आमा रूपक देवी थापा मगर र दिदी रुयासा निलमलाई 2079 साल वैशाख 30 गते शुक्रबार हुने स्थानीय सरकारको चुनावमा भोट माग्न आउने पार्टी उम्मेद्वारलाई भोट दिँदा सैद्धान्तिक मतका अलावा केही सुझावहरू दिन सक्छौ। आमा, हजुरआमा, हजुरबाबा र दिदीलाई भोट दिँदा तपाईले चिनेको होइन, मतदातालाई चिनेकोलाई भोट दिने हो भन्नु है। शैक्षिक योग्यता उच्च भएको र सोही बमोजिम बुझाइ भएको, विशेषतः महिला, बालबालिका, अपाङ्गता, असहाय समुदाय तथा व्यक्तिहरूप्रति समभाव राख्न सक्नेलाई अमूल्य मतदान दिनुहोला भन्न सक्नुपर्दछ। स्थानीय बौद्धिक, राजनीतिज्ञ तथा समाजसेवी परिचालन गर्न सक्ने, पाका वृद्धलाई सम्मान गर्न सक्ने, सामाजिक, सांस्कृतिक तथा आर्थिक विकास बुझेको, शिक्षा, स्वास्थ्य, मानवीय तथा विकासमा कम्तीमा 5 वर्षे आवधिक योजना प्रस्तुत गर्न सक्नेलाई मतदान गर्न सक्नुपर्दछ। प्रधानमन्त्री रोजगार कार्यक्रम बाहेक अन्य रोजगारीका अवस्था निर्माण तथा सृजना गर्न सक्ने, स्थानीय कृषि तथा पशुपालनका लागि आवश्यक पर्ने भौतिक तथा मानवीय व्यवस्थापन गर्ने सक्षमता भएको, सामूहिक निर्णय मान्ने र सामूहिक हितका लागि आवश्यक कार्ययोजना निर्माण गर्न सक्ने, स्थानीय कला संस्कृतिको संरक्षण, विकास तथा प्रचार प्रसारमा आवश्यक कार्य गर्न सक्ने, कुनै टोल विशेष, समुदाय र क्षेत्रभन्दा समग्र वडाको विकासका लागि काम निरन्तर गर्ने स्थानीय सरकारको चुनावमा उम्मेद्वारलाई भोट दिने गर्नुपर्दछ। छोरा हिम्मतले राष्ट्रिय कृषि गणना 2078 बारे जानकारी लिनुपर्दछ। नेपालमा विक्रम सम्वत 2018 सालदेखि केन्द्रीय तथ्याङ्क विभागले हरेक 10-10 वर्षमा राष्ट्रिय कृषि गणना सञ्चालन गर्दै आएको छ। कृषि गणनाको सिलसिलामा मुलुकको सातौं कृषि गणना 2078 चैत, 2079 साल वैशाख र जेठ महिनामा सञ्चालन भएको छ। नेपालको 77 जिल्लाका 753वटा स्थानीय तह अन्तर्गतका गाउँपालिका, नगरपालिका, उपनगरपालिका तथा महानगरपालिकाहरूमा वैज्ञानिक विधिले छनौट गरिएका वडा वा वडा खण्डमा छानिएका कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि चलन सम्बन्धी विस्तृत विवरण संकलन गरिने व्यवस्था छ। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको महत्त्वपूर्ण भएकोले कुल गार्धव उत्पादनमा 1/4 भन्दा बढी योगदान रहेको छ। छोरा हिम्मतले कृषि गणनामा कृषक परिवार, कृषक परिवारले चलन गरेको जग्गाको उपभोग र उपयोग, कित्ताहरूको विवरण, सिंचाई गरेको जग्गाको क्षेत्रफल, अन्नबाली, कोसेबाली, दलहन, कन्दमूल, तेलबाली, नगदेबाली, मसलाबाली, तरकारीबाली र फलफूल लगाएको जग्गाको क्षेत्रफल तथा प्रमुख बालीहरूको उत्पादन, बिउ बिजन, विषादी र मलखादको प्रयोग, उमेर समूह र जात अनुसार पाल्तु पशुपन्छीको संख्या, कृषि काममा प्रयोग हुने भवन र संरचनाको अवस्था, कृषि औजार, माछा पालन, मौरी पालन, च्याउ खेती, पुष्प खेती, रेशम पालन, कृषिमा ऋण, बीमा, अनुदान, कृषिमा वातावरणको प्रभाव, खाद्यान्नको पर्याप्तता र परिवारका अन्य आर्थिक क्रियाकलाप, कृषि कामदार, महिलाको नाममा रहेको जग्गाका बारेमा विवरण संकलन गरिनेछ। तथ्याङ्क ऐन 2015 बमोजिम सामुदायिक प्रश्नावली अन्तर्गत वडाको भू उपयोग, समुदायमा हुने प्रमुख कृषि उत्पादन, मूल्य र उत्पादकत्व सम्बन्धी विवरण, कृषि कामदारको अवस्था र पारिश्रमिक, विपदका घटनाले समुदायमा गरेको असर, समुदायमा उपलब्ध सेवा सुविधाहरू, कृषि बजार, वडामा सञ्चालित विकास कार्यक्रमहरू, फोहोर व्यवस्थापन, जंगली जनावरले कृषिमा गरेको क्षति, सामुदायिक कुकुर र गाईवस्तुको संख्या आदि विवरणहरू संकलन गरिन्छ है। छोरा, तिमीले हरेक वर्ष मनाइने दिवस, जयन्तीका बारेमा समेत जानकारी लिनुपर्दछ। म पत्रमा सांकेतिक विवरणको रूपमा दिवसलाई प्रस्तुत गर्न चाहन्छु। बाँकी दिवसहरू छोराले खोजी खोजी अध्ययन, मनन र दिवसका नाराहरू बारेमा जानकार हुनुपर्दछ। हरेक वैशाख 11 गते लोकतन्त्र दिवस, मे 1 विश्व मजदूर दिवस, हरेक जेठ 15 गते गणतन्त्र दिवस, हरेक जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस, असार 15 गते राष्ट्रिय धान दिवस, भाद्र 22 गते निजामती दिवस, असोज 3 गते संविधान दिवस, हरेक डिसेम्बर 3 तारिक अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, पुस 27 गते राष्ट्रिय एकता दिवस, माघ 16 गते शहीद दिवस, फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस, मार्च 8 तारिक अन्तर्राष्ट्रिय महिला दिवस, मे 3 तारिक विश्व प्रेस स्वतन्त्रता दिवस, मे 8 तारिक विश्व रेडक्रस दिवस, वैशाख 26 गते कानून दिवस, मे 22 तारिक विश्व जैविक विविधता दिवस, जुन 5 तारिक विश्व वातावरण दिवस, जुन 12 तारिक विश्व बाल श्रम विरुद्ध दिवस, जुन 14 तारिक विश्व रक्तदाता दिवस, जुन 20 तारिक विश्व शरणार्थी दिवस, जुन 21 तारिक विश्व योग दिवस वा विश्व संगीत दिवस, जुलाई 2 तारिक विश्व सहकारी दिवस, जुलाई 11 तारिक विश्व जनसंख्या दिवस, जुलाई 29 तारिक विश्व बाघ दिवस, अगस्त 9 तारिक अन्तर्राष्ट्रिय आदिवासी दिवस। छोरा हिम्मत, तिमीले थप दिवसहरूको बारेमा जानकारी लिनुपर्दछ। त्यसैगरी सेप्टेम्बर 5 मानव बेचबिखन विरुद्ध दिवस, भदौ 19 गते नेपाल रेड क्रस दिवस, भदौ 29 राष्ट्रिय बाल दिवस, असोज 1 गते राष्ट्रिय विज्ञान दिवस, सेप्टेम्बर 21 तारिक विश्व शान्ति दिवस, सेप्टेम्बर 27 तारिक विश्व पर्यटन दिवस, सेप्टेम्बर 29 तारिक विश्व मुटु दिवस, अक्टोबर 1 तारिक विश्व ज्येष्ठ नागरिक दिवस, अक्टोबर 5 तारिक विश्व शिक्षक दिवस, अक्टोबर 9 तारिक विश्व पुलाक दिवस, अक्टोबर 13 तारिक विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस, अक्टोबर 16 तारिक विश्व खाद्य दिवस, अक्टोबर 17 तारिक अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस, नोभेम्बर 9 तारिक विश्व स्वतन्त्रता दिवस, नोभेम्बर 14 तारिक विश्व मधुमेह दिवस, मंसिर 1 गते राष्ट्रिय कर दिवस, नोभेम्बर 20 तारिक विश्व अन्तर्राष्ट्रिय बाल दिवस, नोभेम्बर 25 तारिक अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस, डिसेम्बर 1 तारिक विश्व एड्स दिवस, डिसेम्बर 3 तारिक विश्व अपाङ्ग दिवस, डिसेम्बर 7 तारिक अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस, डिसेम्बर 9 तारिक भ्रष्टाचार विरुद्ध दिवस, डिसेम्बर 10 तारिक विश्व मानव अधिकार दिवस, माघ 2 गते भूकम्प सुरक्षा दिवस, माघ 15 गते नेपाल नर्सिङ दिवस, फेब्रुअरी 2 तारिक विश्व सिमसार दिवस, फेब्रुअरी 4 तारिक विश्व क्यान्सर दिवस, फेब्रुअरी 14 तारिक प्रणय दिवस, फेब्रुअरी 21 तारिक अन्तर्राष्ट्रिय मातृभाषा दिवस, मार्च 22 तारिक विश्व पानी दिवस, मार्च 24 तारिक विश्व क्षयरोग दिवस, अप्रिल 1 तारिक मूर्ख दिवस आदि इत्यादि रहेका छन्। छोरा हिम्मत, तिमीले विभिन्न दिवसको नारा कहिलेदेखि मनाउन थालिएको हो, सोको बारेमा विश्लेषणात्मक क्षमता विकासमा अभिवृद्धि गर्नमा जरुरी हुन्छ। हरेक गतिविधिका बारेमा जानकारी लिनु र व्यक्तित्व विकासमा ध्यान दिनुपर्दछ। अध्ययनलाई गहिराईमा पुर्याउनको लागि दिवस समारोहले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। साथी सङ्गीहरूसँग अन्तर्क्रिया गर्न गर्दा वास्तविक जीवनमा तार्किकता बढाउनमा सहयोग पुर्याउँछ भन्दै बाँकी गन्थन मन्थन अर्को पत्रमा लेख्ने नै छु। छोराको मर्निङ वाक गर्ने बानी विकासले निरन्तरता पाओस् भन्दै पत्र अन्त गर्न चाहन्छु। उही तिम्रो बाबा यामबहादुर थापा मगर, बागलुङ नगरपालिका 10, भकुण्डे धौले चौर। हस्, धन्यवाद। कथा यात्रा नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला ताकि कथा यात्रा नेपाल युट्युबमा थप नयाँ नयाँ सामग्री पस्कन प्रेरणा मिलोस्। शुभ दिन, नमस्ते।